यति बेला हामी तिनकुनेको प्राङ्गणमा चौरमा चाहिँ साकेला हेर्न आइरहेका छौँ। साकेला हेर्नको लागि चाहिँ मसँग सागर साई सर, म र मदन लिम्बू सर भएर आएका छौँ। तिनकुनेमा साकेलाको रौनक एकदम बढिरहेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ धेरै धेरैभन्दा धेरै मानिसहरू साकेलामा रम्ने झम्ने गरिराख्नु भएको छ। हामी पनि आज यस साकेलामा चाहिँ फर्स्ट टाइम आउने मौका पायौँ। साकेला रमाइलो हुँदो रहेछ। राई जातिहरूको चाहिँ एउटा पर्व हो साकेला, होइन? साकेला हेरेर चाहिँ हामी पनि एकदम रम्दैछौँ, झुम्दैछौँ, यता रमाइलो गर्दैछौँ। कस्तो लाग्यो सागर सर तपाईँलाई साकेला?
ठिक छ, मैले अघि नै भने नि सर, राम्रो लाग्यो। यस्तो सांस्कृतिक प्रोग्रामहरू हाम्रो नेपालमा किनभने दिन प्रतिदिन घट्दै गइरहेछ, यो चाहिँ हुनैपर्छ भन्ने जस्तो मलाई लाग्छ है सर।
हो, एकदम सर, यस्ता खाल
आफ्नो सांस्कृतिक कार्यक्रमहरू जोगाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भन्ने हामी युवाहरूले नै नजोगाए अरूले जोगाउँछ त सर?
हो जगेर्ना गर्नु
सक्दैन नि।
एकदम सक्दैन, सक्दैन सर।
सक्छ त कसैले? अनि सक्दै सक्दैन।
त्यो भावनाले चाहिँ हामी
त्यही भएर युवाहरू नै यस्तो सांस्कृतिक कार्यक्रममा क्रियाशील भएर यहाँ सहभागी हुनुपर्छ भन्ने चाहिँ म सबैलाई आग्रह गर्दछु है।
क्रियाशील भएर जोगाउनतिर लाग्नु पर्छ एकदमसँगले। आज चाहिँ सागर सरले भने जस्तै युवाहरूले नै यो कार्यक्रम नेतृत्व गर्ने, बढावा दिने कार्यक्रम चाहिँ गर्नुपर्छ।
साकेला सिल्लीहरू पनि समापन गरिदिनु होला, सबैलाई हार्दिक अनुरोध गर्दछु। साकेला सिल्ली पनि समापन गर्न हार्दिक अनुरोध गर्दछु सबैलाई।